दर्शक, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ प्रसिद्ध युवा भागवत वाचक पं.टिका सुवेदीजी, जो विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिमा पनि धार्मिक विभागको महत्त्वपूर्ण जिम्मेवारी ग्रहण गर्दै हुनु व्यक्तित्व। उहाँका हरेक टीका टिप्पणीहरू, उहाँका शास्त्रीय परम्पराहरूका बारेमा खरो टिप्पणी र शास्त्र सम्मत हुनुपर्छ, समाजलाई शास्त्र सम्मत ढङ्गले अगाडि बढाइनुपर्छ। त्यसै गरी सनातन धर्म, संस्कृति, संस्कार र परम्पराभित्रका कार्यहरू किमार्थ सही हुँदैन भन्ने विचार राख्नुहुने गुरुलाई कार्यक्रममा स्वागत छ। गुरु नमस्कार।
धन्यवाद हजुर नारायण।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ र क्रमबद्ध रूपमा हामीले विभिन्न व्यक्तित्वहरू र धार्मिक सामाजिक व्यक्तित्वहरूसँगको साक्षात्कार गर्ने क्रममा यतिखेर हाम्रो बीचमा आइसक्नु भएको छ। प्रख्यात रूपमा पण्डित हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, विशेष गरी धर्म, संस्कृति र संस्कारका बारेमा आफ्नो छुट्टै अडान प्रस्तुति दिनुहुने युवा व्यक्तित्व पनि हुनुहुन्छ पं.टिका सुवेदीजी। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर धन्यवाद नारायण।
नारायण गुरु, हिजो आज कसरी बितिरहेछन् समयहरू?
हजुर हिजो आजको समय अब लगभग अहिले चाहिँ हाम्रो एउटा बृहस्पति अस्त चलिरहेको छ, अझै केही दिन बाँकी छ। त्यसमा हामी अहिले चाहिँ अरू भनेको धार्मिक सङ्गठनहरूको विषयमा अस्ति भर्खर हाम्रो मध्यमाञ्चल स्तरीय कथाव्यासको सम्मेलन पनि पूर्ण भयो। अब त्यस्तै धार्मिक सङ्गठन धार्मिक कर्महरूमा नै अहिले समय व्यतीत हुँदैछ।
जसरी तपाईँहरूले मध्यमाञ्चलको भर्खरै मात्र व्यास सम्मेलन गर्नुभयो, व्यासमा बस्ने गुरुहरूको होइन, तर गुरु बृहस्पति अस्त्र छ पनि भन्नुभयो यहाँले होइन, तर यतिखेर त पण्डितहरूले विवाह गर्ने भ्याइ नभ्याइ छ त मङ्सिर लागिरहेछ, के भन्नुहुन्छ?
हजुर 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 छ। यो गलत छ। मैले पनि हिजो यहाँकै मिडिया मार्फत हेरेको थिएँ, भद्रकालीमा जो ब्राह्मणहरूको भागाभाग भएको देखेको थिएँ। यदि गलत थिएन, यदि शास्त्रसम्मत यदि उनीहरूले कर्म गरेका थिए भने त्यो यज्ञ छोडेर भाग्नुपर्ने अवस्थै आउँदैन थियो। जबकि आफू गलत भइसकेपछि भाग्नुपर्ने अवस्था आयो र गर्ने हुन्न। त्यो बेलामा भनेको अस्तमा यदि यस्ता विवाह व्रतबन्ध आदि गरेका कर्महरू वर्जितै छन्, गर्ने हुँदैन। र मिडियाहरूले पनि, यहाँहरू जस्तो मिडियाहरूले पनि अनैतिक कर्म, अशास्त्रीय कर्म गर्नेलाई यसरी नै खेल्नु चाहिँ पर्छ नै। हाम्रो व्यासको मुख्य हाम्रो चाहिँ एकताको विषय पनि छ र धर्महरूमा जो विखण्डन अर्थात् नहुने मुहुर्तमा कुसाइतमा कर्म गर्न हुन्न यी भन्ने विषयमा पनि हाम्रो चाहिँ सम्मेलन हो।
जो
र अर्को हाम्रो आफ्नै एउटा के हो भन्दा नियम नीति आचरण र हामी कथा व्यासले गर्नुपर्ने कर्म के हो, कसरी हामी प्रस्तुत हुनुपर्छ, कसरी हामी एक हुनुपर्छ, सबैको शास्त्रीय मान्यता अनुसारको एक बोली हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ भन्ने हाम्रो अस्ति मध्यमाञ्चल कथा व्यास सम्मेलनको निर्णय पनि यही नै थियो।
तपाईँहरू सम्मेलन मात्र गर्दै हिँड्ने होइन, अब सञ्चारकर्मीले त्यसको खेदो खोज्नुपर्ने होइन, यो गलत भयो भनिदिनु पर्ने, त्यसमा नेपाल पुरोहित सङ्घ भन्ने पनि एउटा संस्था छ जस्तो लाग्छ होइन?
हजुर हजुर पुरै सङ्घ छ। अब त्यता नजाउँ अहिले हामी। अब लगभग मलाई लाग्छ हाम्रो अहिले विद्युत परिषद पनि छ, जस्तै हिन्दु जागरण नेपाल छ, अन्य संस्थाहरू छन्।
ए अँ
अब हामी यहाँलाई आज म भनी पनि हालौँ, छोटो समयमा अब हामी नेपालभरिको पुरोहितहरूको एउटा भव्य र सभ्य सम्मेलन गर्ने हामी तयारीमा छौँ। किन भन्दा अशास्त्रीय काम गर्न हुन्न, अशास्त्रीय काम गर्नेलाई दण्ड दिनुपर्छ, आफै दण्डित हुन्छन्, यहाँ समयले दण्ड दिन्छ भन्ने विषयमा पनि हामी अब देशभरिका जो पुरोहितहरूको एउटा राष्ट्रिय सम्मेलन छोटो समयमा गर्छौँ हामी।
गर्दै हुनुहुन्छ। भनेपछि यतिखेर समाजलाई सही दिशा दिने गुरुवर्गहरूको पनि अब एकता हुन्छ, एउटै आवाज आउँछ।
त्यो छ समाजमा मान्छेले भन्छ यिनीहरूको एकता हुन सक्दैन भने चाहिँ हामी भएर देखाउनुपर्छ।
जस्तो यहाँनिर अर्को पनि कुरा आइरहेको छ क्या, गुरुहरूले नैतिक आचरणमा बसेका घटनाहरूभन्दा अनैतिक घटनाहरू पनि आउन थाले अब होइन।
हजुर भन्नु। हजुर
कसैले श्रीमतीका सवालका प्रश्नहरू बजारमा आउन थाले, कसैले परिवारका अरू सदस्यहरूलाई दुःख दिएका घटनाहरू पनि आउन थाले।
हजुर हजुर
भनेपछि शास्त्रले नैतिक शिक्षा सिकाउने गुरुहरूको आचरण त अशास्त्रीय ढङ्गले अगाडि बढ्दैछ।
त्यही हुनु हुँदैन। हामी अरूलाई आचरण सिकाउँछौँ, हामी अरूलाई नियम सिकाउँछौँ र हामी आफै त्यो नियम उल्लङ्घन गर्छौँ भने त के काम? आचार परमो धर्म भन्छ, आचरणै नभएपछि त त्यो के अर्थ रह्यो?
जस्तो त्यो आचरणमा नबस्नेहरूको लागि तपाईँहरूको पनि संस्थाहरू छन् होइन, ती संस्थाहरूले चाहिँ के गर्छ त?
हो, हाम्रो विषय त्यो
ती आचरणमा नबस्नेहरू जसले आचरणमा बस्नुपर्छ कि पर्दैन गुरु भएपछि?
पर्छ सबैले। हामी त एक भनेको हामी कथा व्यास अथवा पण्डित पुरोहित भनेको अरूलाई आचरण सिकाउने व्यक्तिमा पर्छौँ। त्यसमा हामीले अरूलाई आचरण सिकाउँछौँ र हामी आफै गर्दैनौँ भने त त्यो त शोभनीय हुँदैन। अब भनौँ न, अशास्त्रीय काम गर्न जाने, पिटिहाल्ने, हात हालिहाल्ने भन्ने भन्दा पनि उनीहरूलाई सम्झाउने अथवा चाहिँ यो हो अशास्त्रीय काम नगर भन्ने हो, 1 2 3 पटक सम्झाउँदै जाने हो। अब त्यो गर्दा पनि लागेन भने त अहिले त अर्को एउटा नयाँ कुरो, नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई अशास्त्रीय काम गर्नेलाई कारवाही गर्न अथवा चाहिँ केही दण्ड दिन केही निर्देशन सरकारले दिएको छ भन्ने सुन्नमा आएको छ। अवश्य हुन्छ,
भनेपछि यहाँनिर पुरोहितका नाममा विकृति आएको कुरा यहाँ मान्नुहुन्छ होइन?
मान्छु। हिजै मैले यहाँको मिडिया मार्फत हेरेको थिएँ, भद्रकालीको एउटा यो विकृति
जसरी जस्तो पशुपति क्षेत्रलाई त यहाँलाई अवगत छ होइन, पशुपतिमा बस्ने पण्डितले उसैले क्रिया गराउँछ, उसैले शव पनि दाह गर्न भ्याउँछ, त्यही मान्छेले घरमा गएर नित्य कर्म पनि गराइन्छ होइन, शुभ कर्महरू पनि गर्छन्।
छ। हजुर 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 हजुर।
यो शास्त्रीय परम्परा होला र
अब यस्तो छ, यस्तो कुरालाई सबै हामीलाई पनि थाहा नहुन सक्छ। त्यसकारण मिडियाहरूले यहाँहरूले यस्ता कुरालाई खोजी गर्नुपर्छ। खोजी गरेपछि तिनीहरूलाई दण्ड त भइहाल्छ, हुन्छ, हुनुपर्छ।
हुन्छ।
किनभने सबै नियम त मान्नु पर्यो नि। किनभने आफ्नो नियम हुन्छ, आफ्नो कर्म हुन्छ, संस्कार हुन्छ। अब नियमलाई नमान्ने, कर्मै नगर्ने, अरूलाई आदर्शका चाहिँ कुरा सिकाउने, आफू नै नगर्ने, यो त अशोभनीय राम्रो कुरै होइन नि।
जसरी मैले गुरु यतिखेर जोड्न चाहेँ, यहाँ युवा पनि हुनुहुन्छ, यहाँमा पनि चञ्चल स्वभाव होला, यहाँ पनि निश्चय रूपमा मानवीय चोलामा आएपछि सबै किसिमका हुन्छन् होइन।
हजुर हजुर हुन्छ।
तर गुरुहरूको आचरण क्या, एउटा दुईटा तिनवटा चारवटा श्रीमती थुपार्दै जाने अनि बालबच्चासहित पठाउने क्रमहरू पनि बढिरहेछ क्या, यो आचरण हो?
त्यो त एकदम, यो त यो यहाँको यो प्रश्नको कुरा त सुन्न पनि असहज हुन्छ।
हजुर
यो त हामी जस्तो मार्गदर्शक भनौँ न, एउटा समाजमा के पनि छ भने कथा व्यास अथवा व्यासमा बसेर कथा वाचन गर्ने अथवा पण्डित भन्नुहोस्, अरू पब्लिकलाई, जनताहरूलाई, भक्तहरूलाई के छ भने कथा व्यासमा बसेर वाचन गर्ने पण्डित त सबै कुरा जानेको हुन्छ, सर्वे सर्वा हुन्छ भन्ने हाम्रो समाजमा छाप छ। अब त्यसलाई हामीले लत्याउनु हुँदैन, कुल्चिनु हुँदैन। त्यो त प्रश्न, यहाँको प्रश्न त्यो त सुन्न पनि असहज लाग्यो।
छ नि है, थाहा पाउनु भयो होला नि एकाध घटनाहरू।
हुनसक्छ। अब त्यसलाई हामीले के भन्ने, अब आफैले बुझ्ने कुरा हो।
तीलाई आफूलाई गुरु भन्न सुहाउँछ या सुहाउँदैन?
होइन, आफै आएकाले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पनि यो त अनर्थ, अर्थै छैन नि, यसको कुनै अर्थै छैन, कुनै अर्थै छैन।
अर्थ छैन। जस्तो गुरुले मैले अघि पनि जोडेँ, युवामा भएको हुनाले अलिक बढी जिज्ञासा हुन्छ, यहाँले धेरैले भन्छन् यतिखेर पण्डित पं.टिका सुवेदीले साँच्चै नै युवाहरूको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरा पनि छ होइन।
हजुर हजुर, उहाँहरूले भनाइ ठिकै हो, म ठिकै छ, गर्नुपर्छ। किनभने आप धर्म रक्षति रक्षित भनेको चाहिँ आफ्नो धर्म संस्कार रक्षा गर्नको लागि सङ्गठित पनि हुनुपर्छ, अगाडि बढ्नुपर्छ। अर्कोले गरिदिँदैन, हामीले गर्ने हो, हाम्रो धर्मको रक्षा हामीले गर्ने हो, अरूले गरिदिँदैन।
जस्ता पण्डितहरूले चुरोट खाने, सार्वजनिक स्थलमा चुरोट तानेर बस्ने होइन, अनि त्यसपछि बेलुका घर पुर्याउनको लागि साथी बोकेर हिँड्नुपर्ने, समाइदिनुपर्ने होइन, यस्ता आचरणहरू तपाईँले धेरै देख्नुभयो होला।
हजुर हजुर हजुर, यो गलत छ, यो गलत आचरण हो। किनभने ब्राह्मण सार्वजनिक ठाउँमा बसेर त यस्ता काम गर्नै पाइन्न, हाम्रो संविधान कानुनले दिँदैन, त्यो गर्नै पाइन्न।
हो, वेद पुराणलाई साँची राख्नेहरूले होइन, वेद पुराणमा त यी चिज त वञ्चित छन्, तर पनि आफूलाई नैतिक आचरण देखाउँदैनन्, जे मन लाग्यो त्यही गर्छन्, आफ्नो व्याख्या गर्छन् भने गलत हो नि।
अब के गर्ने अब? हजुर हजुर भन्दैछन्, गलत हो। आफ्नो व्याख्या शास्त्रलाई टेकेर व्याख्या गर्ने हो।
हजुर।
हामी शास्त्रको मर्यादामा बस्नुपर्छ, मर्यादा राख्नुपर्छ। शास्त्र नै हाम्रो ठुलो हो। शास्त्रविहित कर्म न मलाई छुट्छ न अर्कोलाई छुट्छ। यदि मैले कुनै दिन शास्त्र विरुद्ध कर्म गरेँ भने यहाँहरूले मलाई समात्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, मिडियामा देखाउन सक्नुहुन्छ। किन मलाई शास्त्र विपरीत कर्म गर्न मेरो संस्कारले दिँदैन। मेरा गुरुहरूले हिजो मलाई पढाउँदाखेरि शास्त्र विपरीत काम गर भनेर सिकाउनु भएको छैन। हाम्रो धर्मशास्त्रको मूल जरो वेद हो। हामी वेद पढेका ब्राह्मण हौँ। वेदले हामीलाई अनैतिक कर्म गर, नहुने कर्म गर भनेर कहिले भनेको छैन। हाम्रा गुरुहरूले त्यो हामीलाई शिक्षा दिनुभएको छैन। त्यसकारण हामी यस्ता अनैतिक कर्ममा हामी कहिले लाग्नु।
अब यही बिचमा चाहिँ यतिखेर हामी लगभग होली आइरहेको छ होइन, यतिखेर कसैले फागु पूर्णिमाको रूपमा मनाउँछन्, कसैले होली पूर्णिमाको रूपमा मनाउँछन् होइन, कसैले होलिकाको चिरदहनको रूपमा चाहिँ लिएर पनि यसलाई उत्सवको रूपमा लिने गर्छन् होइन।
हजुर हजुर हो, हजुर हो, हजुर हजुर हो।
यो युवाहरूको एउटा ढुकढुकी पनि हो, हैन?
हजुर हो,
वर्षौँदेखि नबोलेका साथीभाइहरूको बिचमा मित्रता हुन्छ, हैन?
हुन्छ, सहकार्य हुन्छ। हजुर।
तर यो वास्तविकता चाहिँ के हो?
यस्तो अब यो होली भनेको फाल्गुन शुक्ल पूर्णिमा, अर्थात् जसलाई हामी।